여러분들 안녕하세요। EPS एक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज 26औं लेसनका मिनिङहरूलाई लिएर हजुरहरू सामु आइसकेको छु। आज हामी यो भिडियोमा 26 लेसनमा प्रयोग भएका अति महत्त्वपूर्ण मिनिङहरूलाई यहाँ चर्चा गर्नेछौँ र त्यसका विपरीत मिनिङहरू अनि सिमिलर मिनिङहरूलाई पनि म यो भिडियोमा समेट्ने प्रयत्न गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हजुर हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी लागौँ मिनिङतर्फ। सुरुमा रहेको छ, अब सुरुमा शीर्षकलाई बुझौँ। फाबुल मगुनुए भनेको भातलाई खाएपछि इयागोल थुसेयो यो औषधि खानुहोस्। अब हेर्नु ल, सुरुमा छ इलिनबुन, इनबुन हुन्छ। यो इनबुन छ नि, यो इनबुन, यो इनबुनको अगाडि यसलाई इ भन्नु पऱ्यो, उच्चारण गर्नुपर्छ है। इ इनबुन, इ भनेको दुई, इनबुन भनेको दिन, इ इनबुन भनेको दुई दिन। खाजङ भनेको घरायसी, फिसाङ भनेको आकस्मिक, याक भनेको औषधि। खाजङ फिसाङ याक भनेको घरायसी आकस्मिक औषधि। खामगियाक रुगाखोकीको औषधि, खामगियाक रुगाखोकीको औषधि। खामगिए खल्लिँदा रुगा लाग्नु, खामगिए खल्लिँदा रुगा लाग्नु। खाप्जागी अकस्मात, खाप्जागी अकस्मात। खुई कान, खुई कान। खुरन खत खात्ने हो, त्यसो भए जस्तो छ। खुरन भनेको त्यस्तो, खत कुरा चाहिँ खाने भए जस्तो छ। खिचिमु लाँदा हाच्छिउँ गर्नु, खिचिमु लाँदा हाच्छिउँ गर्नु। अनि नेबोक्याक छ नि, यहाँ लेखेर हेर्नु ल, नेबोक्याक लेखेको कुरा के छ त, यसको अर्थ नेपालीमा के हुन्छ भन्दाखेरि खाने औषधि। खिचिमु लाँदा खोकी लाग्नु, हाच्छिउँ गर्नु। अनि नेबोक्याक भनेको खाने औषधि। अनि नुन भनेको आँखा, नुन भनेको आँखा, नुन भनेको आँखा। नुजुन फाम भनेको अबेर राति। नुत्ता भनेको ढिलो हुनु, यो नुस्तावाला नुत्ता चाहिँ ढिलो हुनु। अनि दा हटाएर उन लगाएपछि ढिलो भयो भन्ने अर्थमा ढिलो भएको भन्नुपर्छ है। ढिलो भएको राति भनेको कस्तो राति त भन्दाखेरि अबेर राति। थारी खुट्टा, थारी भनेको खुट्टा। अनि थारीगा भनेको खुट्टा चाहिँ फुरजिदा भनेको बाँचिनु, भनेको खुट्टा बाँचिनु। थुसेयो खानुहोस् है, खानुहोस्। अनि मेसिकु भन्छ, यो मे जहाँ आउँछ नि त्यो भनेको चाहिँ एकदम अनिवार्य भनेको क्या। प्रत्येक मेदाल भनेको प्रत्येक महिना, मेन्यन प्रत्येक वर्ष, मेजु प्रत्येक हप्ता है। मेसिकु भनेको प्रत्येक खानापछि। अनि मरी टाउको, मरी टाउको। अनि मरिगा आफुदा भनेको टाउको दुख्नु, मरिगा आफुदा टाउको दुख्नु। अनि मगुनहु भनेको खाएपछि, मगुनहु खाएपछि। मोम शरीर, मोम शरीर। अनि मुरुप भनेको घुँडा, मुरुप भनेको घुँडा। अनि रहेको छ मुनुल थात्ता ढोका बन्द गर्नु, मुनुल थात्ता ढोका बन्द गर्नु। अनि छाङमुनुल थात्ता भन्नु भने चाहिँ झ्याल बन्द गर्नु भन्ने हुन्छ। अनि फान्जाङ्गो भनेको ह्यान्डिप्लास्ट, ह्यान्डिप्लास्ट। अनि रहेको छ फाल भनेको पैताला, थारी भनेको खुट्टा, फाल भनेको पैताला। फालमुख भनेको कुर्कुच्चा, गोलीगाँठो पनि भन्छ है फालमुखलाई। अनि फालमुखुल पिँदा भनेको कुर्कुच्चा मर्किनु, विशेष गरी यो गोलीगाँठो है, कुर्कुच्चा भन्दा पनि नि गोलीगाँठो मर्कनु भन्ने अर्थ हुन्छ। अनि रहेको छ अर्को भाप भनेको भात, फाप भनेको भात। अनि फे भनेको पेट, फेथारी नादा भनेको पेट दुख्नु, फे यस्तो। अनि फेथाल इ नादा, फेथारी नादा पेट दुख्नु। फेन्दु प्लास्टिक टेप भनेको ह्यान्डी प्लास्टिकको त्यो के भन्छ यो फेन्दु भनेको ब्यान्ड भन्ने खोजेको। अनि फोग्योङ छ नि प्रयोग अथवा उपभोग, फोग्योङ भनेको प्रयोग अथवा उपभोग। अनि रहेको छ फुङ्दे भनेको ब्यान्डेज। यो फुङ्दे चाहिँ के लेख्नुपर्छ भन्ने साथीहरू, फुङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु। अनि फुल फ्यान हादा भनेको असहज हुनु, फुल फ्यान हादा असहज हुनु, फ्यान हादा सहज हुनु। पाङ भनेको पाउरोटी, पाङ भनेको पाउरोटी। सल्सारू लादा पखाला लाग्नु, सल्सारू लादा पखाला लाग्नु। सोदोक्याक घाउ सफा गर्ने औषधि, सोदोक्याक घाउ सफा गर्ने औषधि। सोभागा आन्दोएदा नपच्नु, डाइजेस्ट हुनु, सोभागा भनेको पच्नु, आन्दोएदा नहुनु, पचाइ नहुनु भनेको अपच हुनु। सोवाजे भनेको पचाउने औषधि, सोवाजे पाचक भनौँ न। अनि सोन भनेको हात, सोन भनेको हात।
सोनगाराक भनेको हातका औँला, सोनगाराक हातका औँला। अनि सोनमुख नाडी, सोनमुख नाडी। सोनुल थेदा हात पोल्नु, सोनुल थेदा हात पोल्नु। अनि रहेको छ अर्को सोनुल पेदा हात काट्नु, यो थेदा पोल्नु, पेदा काट्नु। सुन्स क्रम, सुन्स क्रम, सिरी सरर भन्न खोजेको एकपछि अर्को। सुल्ते मुने रक्सीले गर्दा, रक्सीको कारणले, रक्सीको कारणले, रक्सीको कारणले, सुल्ते मुने रक्सीको कारणले। अनि सिन्छे भनेको शरीरका अङ्गहरू, सिन्छे शरीरका अङ्गहरू। अन्य आँखाको औषधि, अन्य आँखाको औषधि। अनि आर्याक ट्याब्लेट, आर्याक ट्याब्लेट। अक्के काँध, अक्के काँध। अजेत फार्म भनेको हिजो राति, अजेत फार्म हिजो राति। अलगुल अनुहार, अलगुल भनेको अनुहार, आन्सेक भनेको अनुहारको रङ, आन्सेक भनेको अनुहारको रङ भनेको चाहिँ अब अनुहारको रङ भनेको खुसी दुखी भन्ने अर्थ लाग्छ यसले चाहिँ फेरि। अनि रहेको छ यन्गो भनेको मलम, यन्गोरुल फारुदा हुन्छ है साथीहरू, यन्गोरुल फारुदा भनेको मलम दल्नु। अनि यरिनादा ज्वरो आउनु, यरिनादा ज्वरो आउनु। यङयाङजे भनेको पौष्टिक खानेकुरा, पौष्टिक, यङयाङजे पौष्टिक खानेकुरा है, माछा मासु अन्डा दुध दही है। अनि योङबब भनेको विधि, योङबब भनेको विधि अथवा तरिका। फाङ्सिक भनेको पनि तरिका, यो पनि लेख्नु होला, फाङ्सिक भनेको पनि तरिका। उयु दुध, युजेफुम दुधबाट बनेका परिकार। इब मुख। सुङ छुङसाङ लक्षण, यहाँ छ नि छुङसाङ भनेको लक्षण, छुङसाङ भनेको के त भन्दाखेरि लक्षण। फेरि तलतिर जानु होला, छिन्थोङजे छ नि, छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि, दुखाइ कम गर्ने औषधि। छौसो आधा सरसफाइ गर्नु, छौसो आधा सरसफाइ गर्नु। अनि खो भनेको नाक, खो भनेको नाक। खनमुरी नादा सिगान आउनु, खनमुरी नादा सिगान आउनु। थोहादा बान्ता गर्नु, थोहादा बान्ता गर्नु। फासु दुखाइमा टाँस्ने टेप, फासु दुखाइमा टाँस्ने टेप। फाल पाखुरा, फाल पाखुरा। फोसिक पोकाका दरले, फोसिक भनेको पोकाका दरले। अनि छ हे अल्जे भनेको ज्वरो कम गर्ने औषधि, हे अल्जे भनेको ज्वरो कम गर्ने औषधि। हरि कम्मर, हरि कम्मर। अनि वे भनेको भाग अथवा पटक, वे भनेको भाग अथवा पटक। वेसिक भनेको कम्पनीको पार्टी, वेसिक कम्पनीको पार्टी। त्यसै गरी हामी 27 लेसनलाई पनि अब यी हेरौँ। अधिका आफू सिम्निका कहाँ दुखेको छ, अब यो अन्तर्गत रहेर हामी मिनिङहरू हेर्नेछौँ। सुरुमा रहेको छ खानुङ आधा सम्भव हुनु। अब यही अगाडि यस्तो फुल आयो भने, फुल खानुङ आधा असम्भव हुनु, असम्भव हुनु भन्ने अर्थ लाग्छ फुल खानु आधा आयो भने। अनि खासाङ छोङ्गाप भनेको छ नि, खासाङ छोङ्गाप भनेको थप विशिष्ट, उच्च स्तरीय भन्न खोजेको। खासाङ छोङ्गाप भनेको थप विशिष्ट। खनगाङ खम्जिन भनेको स्वास्थ्य परीक्षण, खनगाङ खम्जिङ भनेको स्वास्थ्य परीक्षण जाँच। खत्ता हिँड्नु, खरयो हिँड्छ, खरयो यस्तो खरयो लेख्नुपर्छ अब यहाँ चाहिँ लेख्दाखेरि खरयो तल र हुन्छ, यो त हटाएर। अनि खम्जिन परीक्षण, परीक्षण हो न होइन। छेदान सिँढी, खेदान सिँढी सरी, खेदान भनेको सिँढी। खुछुङ्गे, खुछुङ्जे भनेको जुका अथवा किरा, खुछुङ्जे जुका अथवा किरा। खुक राष्ट्रिय भाषा, खुक भनेको राष्ट्रिय, अ भनेको त्यसको भाषा, राष्ट्रिय भाषा। खुन्छ अथवा छुब्यत वरिपरि, छुब्यत, खुन्छ अथवा छुब्यन, छुब्यत वरिपरि। अनि रहेको छुब्यन हुन्छ है, छुब्यन, छुब्यन, खुन्छ अथवा छुब्यन वरिपरि। अनि खिनगुप उइरो भनेको आकस्मिक, खिनगुप भनेको जब यहाँ गुप आउँछ नि साथीहरू, यो कुरा के ख्याल गर्नु भने यो चाहिँ इमर्जेन्सी भनेर बुझ्नुपर्छ। उङ्गुप छची भनेको एम्बुलेन्स, खिनगुप छची भनेको आकस्मिक उपचार। खिप्सुरु लाँदा प्लास्टर गर्नु, खिप्सुरु लाँदा प्लास्टर गर्नु। अनि रहेको छ तलतिर नेग्वा भनेको मेडिकल विभाग, नेग्वा भनेको मेडिकल विभाग। यसमा चाहिँ अन्तरङ्ग विभाग हो क्या, यो भनेको अन्तरङ्ग विभाग हामीले पढेका छौँ, त्यो लेसनका भिडियोहरू पनि हेर्ने गर्नुहोला। नमु आफुदा भनेको धेरै दुख्नु, नमु आफुदा धेरै दुख्नु। नमजिदा लड्नु ढल्नु, नमजिदा लड्नु अथवा ढल्नु। नेच्चे भनेको चौथो, नेच्चे चौथो। नुरुदा थिच्नु। थाछिदा चोट लाग्नु, थाछिदा चोट लाग्नु। थान्दोक सिसल भनेको विशिष्ट सेवा, थान्दोक सिसल विशिष्ट सेवा। थेदोङ सहयोग, अनि थोउम पनि सहयोग हो है, थोहुम पनि सहयोग हो। यमुनतिर त्यो पनि राखेको रहेछ। थेदोङ साथ, थोउम सहयोग। अनि रहेको छ तोक्काम फेक सिनसाप्जुङ फ्लू खोप। थुल्से दोस्रो, दोस्रो। मेवल प्रत्येक महिना, मेवल प्रत्येक महिना, मेवल प्रत्येक महिना। त्यसै रहेको छ अर्को मङ्नन्याक भनेको खाने औषधि, मङ्नन्याक हेर्नु होला। अब यदि मगुन याक थियो भने खाएको औषधि, खाएको औषधि। अनि मङ्नन्याक खाने औषधि आज भोलि खाइहाल्ने हो। अर्को मगुल याक छ भने बुझ्नु पर्यो, त्यो चाहिँ पछि खाने औषधि। प्रेजेन्ट पास्ट र पर्फेक्टलाई पनि छुट्याएर पढ्नुपर्छ। अर्को रहेको छ मङ्गोला। मङ्गोला भनेको मङ्गोलियन भाषा। यदि कुनै देशको पछाडि अ जोडिन्छ भने त्यसको भाषा भनेर बुझ्नुपर्छ मङ्गोला। फारो तुरुन्तै, तोकपारो पनि हुन्छ। यस्तो कस्तो हुन्छ भन्दाखेरि तोकपारो भनेको पनि सिधा भन्ने अर्थ लाग्छ, सिधा केही काम नगरी त्यही काम गर्ने भन्ने अर्थहरूमा। अनि फेन्दोरुल फुचिदा भनेको प्लास्टिकको टेप टाँस्नु, फेन्दोरुल फुचिदा प्लास्टिक टेप टाँस्नु। फेथुनाम हामीले फेरि पनि पढ्यौँ, अ आए पछाडि भियतनामी भाषा। फेङ्वन यन्गे अस्पताल सम्बन्धी, फेङ्वन यन्गे अस्पताल सम्बन्धी। फोगन्सो स्वास्थ्य चौकी, फोगन्सो स्वास्थ्य चौकी। फोप्सिदा हेरौँ, फोप्सिदा हेरौँ। फुङदेरुल खाम्दा ब्यान्डेज बाँध्नु, फुङदेरुल खाम्दा ब्यान्डेज बाँध्नु। फुइन्ग्वा भनेको सनबुइन्ग्वा, सनबुइन्ग्वा पनि के हुन्छ? प्रसुति विभाग हुन्छ। साहुए फोक्ची ग्वान्ने भनेको चाहिँ साहे फोक्ची ग्वान्ने भनेको समाज कल्याण सम्बन्धी। सानबुइन्ग्वा प्रसुति विभाग विभाजन लेखेको छ, विभाग हो। सौल सिने सौल सहर, सौल सिने सौल सहर। सेन्थम्याङ केन्द्रको नाम, सेन्थम्याङ केन्द्रको नाम। सोदोगुल हादा ड्रेसिङ गर्नु, सोदोगुल हादा ड्रेसिङ गर्नु। सो आग्वा बच्चा विभाग, सो आग्वा बच्चा विभाग। सुसुल हादा शल्यक्रिया गर्नु, अपरेसन गर्नु। सुसी भनेको नियमित जुनसुकै बेला, सुसी जुनसुकै बेला। सिसल सुविधा सामग्री, सिसल सुविधा सामग्री। आन्क्वा, आन्क्वा आँखा विभाग, आन्क्वा आँखा विभाग। अनि अन्य भनेको जानकारी, अन्य जानकारी है, अन्यमन भनेको जानकारी कर्ता। अनि यागुल मक्ता भनेको के हो भन्नुहुन्छ भने दबाई खानु। अन्जे दुन्जी हाङसाङ नुल भनेको जहिल्यै, हाङसाङ अन्जे दुन्जी नुल भनेको जहिल्यै। अनि यसङ भनेको महिला, यसङ भनेको महिला, नामसङ भनेको पुरुष। यनगरुल फारुदा मलम दल्नु। यङ अ भनेको इङ्ग्लिस भाषा, योसङ भनेको अनुरोध। अनि उइसेङ ख्योयुक भनेको सरसफाइ तालिम, उइसेङ ख्योयुक सरसफाइ तालिम, उइसेङ ख्योयुक सरसफाइ तालिम। अनि उइसेङ योङफुम भनेको सरसफाइका सामान, उइसेङ योङफुम सरसफाइका सामान। उइछि अवस्थित अथवा लोकेसन भन्ने बुझ्नुपर्छ, लोकेटेड भनेर बुझ्नुपर्छ, लोकेटेड है। अनि उइछियान भनेको रहिरहेको भन्ने अर्थमा क्या पहिलेदेखि रहेको अवस्थित। युबाङ आम खम्जिन, युबाङ आम खम्जिन भनेको स्तन क्यान्सर जाँच। उङ्गुप साङवाङ आकस्मिक अवस्था, इमर्जेन्सी, आकस्मिक अवस्था। उइरियो, उइरियो उपचार। उइर्यु कपडा, यदि उइ यस्तो छ अनि यता रको चाहिँ यु छ भने त्यसको अर्थ हुन्छ कपडा, उइर्यु भनेको कपडा भन्ने अर्थ लाग्छ साथीहरू। अनि उइरियो छिवन्ययङ भनेको उपचार सहयोगको विषय। इबिइन हुग्वा नाक कान घाँटी विभाग।
इयोङ हालसुयता प्रयोग गर्न सकिने, प्रयोग गर्न सक्छु, सक्नु, सक्नुहुन्छ गर्ने गुण मिलाउन पाइयो टेन्स लगाएर है, कर्ता र क्रिया लगाएर। इल्बोन भनेको जापानिज भाषा, इल्बोन भनेको जापानिज भाषा। छावन थान्छे, छावन थान्छे भनेको स्रोत, थान्छे भनेको समूह, यो थान्छे भन्ने कुरा चाहिँ बुझ्नु होला। खेइन भनेको व्यक्तिगत, थान्छे भनेको सामूहिक, खेइन भनेको व्यक्तिगत, थान्छे भनेको सामूहिक। छङ्याङ वेगवा भनेको हड्डी विभाग, छङ्याङ वेगवा हड्डी विभाग। अनि छेगोङ आधा उपलब्ध गराउनु, छेगोङ आधा उपलब्ध गराउनु। छोकन अवस्था, छोकन अवस्था। अनि छोङ्गाप खम्जिन भनेको साधारण, साधारण परीक्षण। छुमुरुदा मसाज गर्नु, छुमुरुदा मसाज गर्नु। छुसारुल माता सुई लगाउनु, छुसारुल माता सुई लगाउनु। छुङ्गुक भनेको चाइनिज भाषा, छुङ्गुक चाइनिज भाषा। छिर्यो इल भनेको छिल्यो इल हुन्छ यस्तो, यो चाहिँ छिल्यो, छिल्यो इल भनेको उपचारको दिन। चिमछिल तातो सेकाइ, तातो बाफले सेकाउनु। चिम्छिरुल आधा सेकाइ गर्नु, चिम्छिल भनेको तातो सेकाइ बाफ, अनि चिम्छिरुल आधा भनेको चाहिँ सेकाइ गर्नु। छबाङ आधा भनेको डाक्टरको पुर्जी सिफारिस, छबाङ आधा भनेको सिफारिस गर्नु, यो चाहिँ उसले डाक्टरले लेखिदिने औषधि यो यो खानु भनेर है। अनि छिगुवा दन्त विभाग, छिगुवा दन्त विभाग। छिर्यो अथवा छिल्यो, छिर्यो अथवा छिल्यो उपचार। छिर्योरुल हादा उपचार गर्नु, यो डाक्टरले गर्ने हो। छिर्योरुल फात्ता उपचार पाउनु, आफूले पाउने हो। थोङ्याङोल वाल्दङ, थोङ्याक वाल्दङ भनेको दो भाषे। यदि हामी विदेश गयो अनि हामीले त उनीहरूको भाषा बुझिन्न, आफूसँगैको उहाँको साथी केही वर्ष अगाडिदेखि बसोबास गर्दै आएको साथीलाई हामीले भन्यो भने उसले त्यसलाई के गरिदिन्छ, ट्रान्सलेट गरिदिन्छ, जसलाई चाहिँ हामी यसले थोङ्यक भनिन्छ, यसलाई चाहिँ दोभाषे क्रियाकलाप भनिन्छ। अनि फासुरुल फुसिदा भनेको चाहिँ टेप टाँस्नु, दुखाइ कम गर्ने। फ्याङ्गेल काम गर्ने दिन, जसलाई छुजुङ पनि भनिन्छ, छुजुङ भनेको काम गर्ने दिन। अनि फिबुग्वा छ नि, फिबुग्वा भनेको छाला विभाग, फिबुग्वा छाला विभाग। त्यसै रहेको छ अर्को हानबाङ छिन्द्रे भनेको, हानबाङ भनेको चाहिँ बुझ्नु होला पुरानो भनेको कस्तो त पुरानो भन्दा आयुर्वेदिक उपचार, पुरानो सिस्टमबाट गर्ने उपचारलाई हानबाङ छिन्द्रे आयुर्वेदिक उपचार। अनि युजिन छ नि बिदाको दिन, युजिन युगा है, अनि छुमाल यन्हु, यिनीहरू चाहिँ मिल्न मिल्ने हुन्, तर सबैसँग फ्याक्ट फ्याक्ट अर्थसम्म चाहिँ मिल्दैनन्, तर यी पनि जम्मै बिदाकै प्रकार अन्तर्गत पर्दछन्। हजुरलाई यो भिडियो कस्तो लाग्यो? केही तपाईँहरूसँग सल्लाह सुझाव छन् भने कमेन्ट गर्न नभुल्नुहोला। आज हामी यो भिडियोबाट छुट्टिन्छौँ। धन्यवाद।